तो अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, अझ भन्ने सन्चै छु हुनुहुन्छ होला हैन। इपिएस सम्बन्धी फेरि पनि अर्को भिडियोमा स्वागत छ हैन। कोरियाको भिजा एकदम ढिलो हैन, सिसिबाई चाहिँ छिटो आयो, फाइनल फ्लाइट पनि धेरैजनाको क्यान्सल प्रोसेस एकदमै ढिलो भइरहेको छ। सिसिबाई आएर पनि फ्लाइट पनि हुन नसकेको छैन हैन। यस्तो ढिलो प्रोसेस भइरहेको इपिएस सिस्टमले हैन एकदम दोधार पारेको छैन। इपिएसको ढिला सुस्तीको कारण भिजा लागेको हजारौँ व्यक्ति कोरिया जानबाट वञ्चित भइरहेका छन्। सिसिबाई भर्नको सङ्ख्या हप्तैपिच्छे करिब 250 देखि 300 जनासम्मले सिसिबाई भर्छन् र तिनीहरूको 15-20 दिनभित्रै भिजा लाग्छ। यसरी ढिलासुस्ती गरिदिँदा अगाडिको उड्न पाएका हुँदैनन्, पछाडिको सिसिआई भर्नेहरू चाहिँ कुरेर बस्नुपर्ने हुन्छ। अगाडिको उडान नभएसम्म यसरी पछाडि भर्नेहरूको पनि भिजा अवधि सकिने डर भइसक्यो। भिजा लागेको एक महिना हुँदासम्म अझै पनि पुरानो 2 महिना भिजा लागेको मान्छेहरू बाँकी नै छ, तिनीहरूको अझै जाने टुङ्गो छैन। समयमै उडान हुन सकेन भने नेपालको छवि अझै गिर्दै जानेछ। अन्य देशमा छनौट भएको 2 महिनाभित्रै कोरिया पुगेर काममा लागेका छन्। यो विषयमा सरकारले मध्यनजर गरी छिटोभन्दा छिटो भिजा लागेका सम्पूर्ण कामदारलाई हैन कोरिया पठाउने गरोस्। यस्तै कारणले हो कि हैन इपिएस सिस्टममा चाहिँ हैन एकदमै ढिलासुस्ती कारण छ कि हैन। अस्तितिर पनि हैन फाइनल फ्लाइटहरू क्यान्सल भयो, सिसिबाई क्यान्सल भयो अनि इन्ट्री ढिलै उड्न चाँडो पाएन कि भिजा लाग्यो तर जान पाएन। यस्तो भइरहेको छ नेपालको हैन। करिब हैन 1 महिना 2 महिना 1.5 महिना हुन थालिसक्यो यस्तो भइरहेको हैन। अहिलेसम्म यो समस्याको टुङ्गो भएको छैन। कम भिजा अवधिलाई हैन प्राथमिकता दिने भनेको थियो तर पनि खै के हो हैन, कुनै टुङ्गो पनि छैन हैन। के इपिएस सिस्टमले हैन के गर्न खोजिरहेको हैन। एकदम धेरै युवाहरू पीडितमा छन् हैन। भिजा लगाइसक्यो तर जान सकेको छैन, यस्तो गाह्रो भइरहेको छ। आशा गर्दछु यो समस्या एकदमै चाँडोभन्दा चाँडो मिलोस् हैन, ठिक होस्। अस्ति पनि हैन सानो गोर्खोमा हैन ध्यान आकर्षण गर्नलाई ज्ञानपत्र पनि पठाएको थियो। अब हेरौँ, आशा गरौँ सबै चिज राम्रो हुँदै जाओस्। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद, खमसामिदा, बाई बाई।